70 सालको दोस्रो संविधान सभाको निर्वाचन कानुन बनाउनको निमित्त अथवा संविधान लेख्ने उद्देश्यले दोस्रो संविधान सभाको निर्वाचन भयो। त्यो संविधान सभाको निर्वाचन हुने बेलामा मंगोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले आह्वान गरेर भोट माग्नुभयो। नेपालमा 601 जना सांसद बन्ने प्रक्रिया छ अहिले। त्यो 601 जना मध्ये 600 जना छेत्री पनि होइन, प्योर बाहुनै बाहुन जितेर जाओस् 600 जना, केही फरक पर्दैन। तर मंगोलहरूको तर्फबाट 80% जनताको प्रतिनिधित्व गरेर म एकजना गोपाल गुरुङलाई जिताएर पठाउनुहोस्, म 600 जना बाहुनको मस्तिष्क मुठीमा लिएर यो देशलाई हाँक्छु भनेर गोपाल गुरुङले भोट माग्नु भएको थियो। अनि पूर्वमा गएर गोपाल गुरुङले भोट माग्दा के भने, अरे गोपाल गुरुङ भने त उहाँ लमजुङतिरको पश्चिमेली गुरुङ अरे, हाम्रो आफन्त होइन, किन भोट हाल्ने, दिन्नौ भनेर भोट हालेन। फेरि गोपाल गुरुङ पश्चिममा गएर भोट माग्नुभयो, मलाई भोट हालिदिनुहोस् भन्दा के भने, होइन गोपाल गुरुङ त पूर्वेली गुरुङ अरे, भाषा पनि बोल्न जान्दैन अरे, गुरुङको संस्कार संस्कृति पनि थाहा छैन अरे, दार्जिलिङतिर जन्मे अरे, किन दिने भोट, दिँदैनौ भनेर भोट दिएन। अनि त्यही मान्छेले कसलाई चाहिँ आफ्नो मान्छे सम्झेर भोट दिएछ भनेर हेरे त सुशील कोइराला, केपी ओली, पुष्पकमल दाहाल प्रचण्ड, त्यो चाहिँ आफ्नो मान्छे हो र भोट दियो नि। गोपाल गुरुङलाई पराई सम्झेर तिनीहरूलाई आफ्नो मान्छे सम्झिँदाको अवस्था चाहिँ अहिले तपाईँ हामीले भोग्नु परेको परिणाम हो यो। अनि दोस्रो संविधान सभाको निर्वाचनमा 80% मंगोलहरूको प्रतिनिधित्व गर्ने मंगोल एकापट्टिबाट, नेपालको 20% अल्पसंख्यक बाहुन क्षेत्रीहरूको प्रतिनिधित्व गर्ने राप्रपा नेपाल कमल थापाको नाममा भएको चुनाव चिन्ह गाई बोकेर अगाडि बढ्ने राप्रपा नेपाल हिन्दूहरूको पक्षमा आवाज उठाउने एउटा दल, 20% को निमित्त एउटा, 80% को निमित्त एउटा। हामी 80% जनता भएको प्रतिनिधित्व गर्ने मंगोल नेसनको नाममा 70 सालमा 20-22 हजार भोट आएको थियो भने पनि हाम्रो एउटा सांसद पुग्थ्यो त्यहाँनिर। देशभरिको 80% जनताले भोट कति हाले? मंगोल नेसनलाई जम्मा जम्मै 12-13 हजार जनाले मात्रै विश्वास गरे, अरू सबैले पराई सम्झे। उतापट्टि 20% बाहुन क्षेत्रीको प्रतिनिधित्व गर्ने, हिन्दूहरूको हक अधिकार र अस्तित्वको निमित्त आवाज उठाउने कमल थापाले नि भोट माग्यो र भन्यो, हिन्दू राष्ट्र कायम गर्न, हिन्दू अधिराज्य कायम गर्नको निमित्त राप्रपा नेपालको चुनाव चिन्ह गाईमा चाहिँ भोट हालिदिनुहोस् भनेर भन्यो। देशभरिको 20% को प्रतिनिधित्व गर्ने राप्रपा नेपालको नाममा त्यति बेला कति भोट गयो? यतापट्टि 80% को नेतृत्व गर्नेको 12-13 हजार, 20% को नेतृत्व गर्ने कमल थापाको नाममा 6.5 लाख भोट पाएर 24 जना सांसद जितेर चाहिँ संविधान सभाको हलभित्र गयो। त्यति बेला भोट माग्ने बेलामा तराईमा गएर भोट माग्दाखेरि के भने, एक भोट काङ्ग्रेसको गाछीलाई, एक भोट राप्रपाको बाछीलाई भनेर भोट मागे। बाछी भनेको गाईको नाममा भोट मागे। पहाडमा आएर भोट माग्ने बेलामा के भने, एक भोट आफ्नै पार्टीको दाईलाई, एक भोट राप्रपा नेपालको गाईलाई भनेर भोट मागे। अनि देशभरिबाट 6.5 लाख भोट हालेर पठाएपछि के भयो? 24 जना हिन्दूहरूको पक्षमा आवाज उठाउने सांसद पुगे पछाडि 2072 साल असोज 3 गते जारी भएको संविधानको धारा 84 को उपधारा 2 मा प्रष्टसँग के लेखियो भने खस आर्य भनेर नस्ल लेखियो। बोइलर कुखुराको बोइलर, लेस कुखुराको लेस, लोकल कुखुराको लोकल कुखुरा भनेर लेखे जस्तै मान्छेको नस्ल खस आर्य भनेर प्रष्टसँग चाहिँ संविधानमा लेखियो। उनीहरूको नस्ल छ त्यहाँ। तपाईँ हाम्रो नस्ल पल्टाएर हेर्नुहोस् त संविधानभित्र गएर मंगोल भन्ने नस्ल कहीँ पनि छैन। अनि त्यो खस आर्य मात्रै लेखेन, खस आर्य लेखेर उतापट्टि के लेख्यो भने खस आर्य भन्नाले ब्राह्मण क्षेत्री दशनामी ठकुरीलाई बुझिनेछ भनेर लेख्यो। त्योभन्दा बाहेकको अरू सबै के हुन्? त्योभन्दा बाहेकको सबै अनार्य हुन्। अनार्य भनेको के भन्यो भन्दा संविधानले हामीलाई कहाँ राख्यो भन्दा नेपालको दोस्रो दर्जाको नागरिकको रूपमा 59वटा जनजाति भनेर हामीलाई सूचीकृत गरेर राख्थ्यो। आउँछ नि हाम्रो अधिकार।
अनि अहिले हाम्रो मान्छे अहिले आन्दोलन गर्छ। सिन्धुपाल्चोकको चाहिँ एउटा प्रहरी हिरासतभित्र चोरी केसमा पक्राउ परेर जेल परेको एउटा तामाङलाई हिरासतभित्र नै कुटेर मारेछ, आन्दोलन उठाउनु पर्यो भनेर कराउँछ। संविधान लेख्न जाने बेलामा, कानुन लेख्न जाने बेलामा हाम्रो मान्छेलाई नजिताउने, नपठाउने, कानुन लेख्नमा हाम्रो मान्छे नपठाउने, अनि हाम्रो अधिकार सुनिश्चित हुन्छ? हामी त अधिकार विहीनै हुन्छौँ। अब त्यही 70 सालमा फर्केर हेरौँ फेरि, यही जिल्लाबाट 70 सालको चुनावमा एउटा क्षेत्रबाट राजेन्द्र पाण्डेलाई, एउटा क्षेत्रबाट गुरु बुर्लाकोटीलाई, अर्को क्षेत्रबाट धनबहादुर घरलाई जिताएको यहीँबाट होइन र? 70 सालमा जिताएको यहीँबाट होइन धनबहादुर घरलाई एमालेबाट? नेपाली कङ्ग्रेसले बहादुर सिंह लामालाई जिताएको त्यही नुवाकोटबाट होइन र? अनि 70 सालमा धनबहादुर घलेलाई किन जिताएको भन्दा संविधान सभाको हलमा गएर कानुन लेख्ने बेलामा हाम्रो पक्षमा पनि बोलिदेऊ है भनेर जिता होइन? कसको पक्षमा बोल्यो हेर्नुभयो? 70 सालमा 601 जना सांसदले जितेर गयो। धादिङबाट धनबहादुर घरले, गुरु बुर्लाकोटी, राजेन्द्र पाण्डे, नुवाकोटबाट बहादुर सिंह लामा, कङ्ग्रेसबाट हितबहादुर तामाङ माओवादीबाट, त्यहाँको चाहिँ रामशरण महत चाहिँ कङ्ग्रेसबाट जितेर गएन संविधान सभाको हलमा। अनि संविधान लेख्ने बेलामा उनीहरूले के गरे भन्दा एमालेबाट जितेर गएका क्षेत्री बाहुन, माओवादीबाट जितेर गएका क्षेत्री बाहुन, कङ्ग्रेसबाट जितेर गएका क्षेत्री बाहुन, यिनीहरू सबैजना संविधानको धारा 84 को उपधारा 2 मा खस आर्य लेख्ने बेलामा हामी आफ्नो आफ्नो पार्टी भुलेर हाम्रो समुदायको अधिकारको निमित्त एक ठाउँमा आउनुपर्छ भनेर सम्झौता गरेर संविधान पास गरे। त्यो एमाले माओवादी कङ्ग्रेसबाट जितेर गएका क्षेत्रीय र बाहुनहरू एक ठाउँमा आएर खस आर्य भन्ने अधिकार नस्ल लेख्दै गर्दा एमालेबाट जितेर गएका यहीँको धनबहादुर घले, काङ्ग्रेसबाट जितेर गएका त्यहीँको नुवाकोटको बहादुर सिंह लामा, माओवादीबाट जितेर गएका त्यहीँको हितबहादुर तामाङ, यिनीहरू पनि एक ठाउँमा उभिएर तपाईहरूको समुदायको अधिकार खस आर्य लेख्नुहुन्छ भने हाम्रो समुदायको अधिकार मूलवासी मङ्गोल लेखिनुपर्छ भनेर बोल्नु पर्थ्यो कि पर्दैन थियो? बोल्नु पर्थ्यो कि पर्दैन थियो? पर्थ्यो। बोलिदियो? बोलिदिएन। अनि आज हामीलाई फेरि पनि त्यही षड्यन्त्र गरिराखेका छौँ। दिलमान तामाङ पनि समानुपातिक सभासद भएको थियो, बोल्यो उसले? बोलेन। यस कारणले गर्दाखेरि तपाईँ हामीले बुझ्नुपर्ने बेला आएको छ। हामीले आफ्नो घर आफ्नो नस्ल नचिनेसम्म हामी मालिक बन्न सक्दैनौँ। अहिले कङ्ग्रेस एमाले माओवादीमा जति हाम्रो समुदायका मान्छेहरू लागिराख्नु भएको छ, उहाँहरू त अर्काको घरमा खेतालो बस्न मात्रै जानुभएको। मालिकले जे गर भन्यो त्यही मात्रै गर्न पाइन्छ। घर भत्का भन्यो भने भत्काउन पाइन्छ, बना भन्यो भने बनाउन पाइन्छ, आफ्नो मनमानी गर्न पाइँदैन। अनि हाम्रो मान्छेले अहिले गोहीको आँसु झारेर भनिराखेका छन्, बिचरा सिन्धुपाल्चोकबाट जितेको तामाङको छोरो शेरबहादुर तामाङ कानुन मन्त्री भएको थियो, थोरै बोली मिस्टेक हुँदाखेरि कारवाही गर्यो। अरे शेरबहादुर तामाङको बोली नमिलेको होइन, शेरबहादुर तामाङको त आँखा र नाक नमिलेको हो, खासमा चाहिँ बोलीको असर होइन। शेरबहादुर तामाङले बोलेको जुन कुरा थियो त्यो कुरा शेरबहादुर तामाङले बोलेको होइन। त्योभन्दा पहिला झापाको बिर्ता सिटी हस्पिटलको सञ्चालक दुर्गा प्रसाई भन्ने बाहुनले बोलेको त्यो कुरा। एउटा मेडिकल कलेज चलाउने व्यक्तिले बङ्गलादेशमा नेपालबाट चाहिँ डाक्टर पढ्न जाने नेपाली चेलीबेटीहरूमाथि बलात्कारको हिंसा हुन्छ भनेर पहिलोचोटि बोल्ने मान्छे झापाको बिर्ता सिटी हस्पिटल, त्यो मेडिकल कलेज पनि हो, त्यसको सञ्चालक दुर्गा प्रसाई भन्ने बाहुन जो प्रचण्ड र केपी ओलीको नजिकको मान्छे हो, उसले बोलेको खासमा कारवाही उसलाई हुनुपर्थ्यो। तर कारवाही कसलाई गर्यो? शेरबहादुर तामाङलाई। किन गर्यो त भन्दा शेरबहादुर तामाङको बोली बिग्रेको होइन, शेरबहादुर तामाङको आँखा र नाक बिग्रेको। अर्को कुरा अथवा अर्को भाषाबाट भन्दाखेरि शेरबहादुर तामाङ चाहिँ आफ्नो घरमा गएर काम गरे होइन। ऊ एमाले भनेको त्यो अर्काको घर हो। अर्काको घरमा खेताला बस्न गएपछि केपीले आइजो भन्दा जाने, झर भन्दा झर्नु परेन। फेरि संसद विघटन गरेपछि मलाई अलिकति समस्या पऱ्यो, भोटेको छोरा आइजो भन्ने बित्तिकै गएन मन्त्री खान। मन्त्री खान गएको 18 दिनमा त्यो पनि चेट भयो। यस कारणले गर्दाखेरि मेरो यो कसैप्रतिको आक्षेप आरोप केही पनि होइन। एमाले माओवादी कङ्ग्रेस तपाईँ जुन जुन राजनीतिक दलमा बसेर आज काम गरिराख्नु भएको छ, तपाई बाध्यताले, व्यवस्थाले, विभिन्न कारणले गरिराख्नु परेको होला। तर यो मंगोल नेसनल अर्गनाइजेसनको दर्शन र सिद्धान्त, यो कुरा बुझिसकेपछि पनि तपाईले सही बाटो अपनाउनु भएन भने चाहिँ तपाईले एमाले, माओवादी र कंग्रेसमा गरेको राजनीति भनेको आउने भावी सन्तानको घाँटीमा छुरा रोपे सोसरो आउन जान्छ। यो कुरा तपाईँ हामीले बुझ्नुपर्ने बेला आएको छ। किनभने यो देश परिवर्तन गर्ने सवालको कुरा छ। हाम्रो समुदायको आउने भावी सन्तान र सन्ततिहरूको उज्जवल भविष्य लेख्ने कुरा छ। यो कुरालाई तपाईहरुले मनन गर्नु होला।